जस्तै बुवा हुनुहुन्छ तपाईँ है, कति वर्ष पुग्नुभयो तपाईँ चाहिँ?
हजुर, म चाहिँ 56-57को उमेर भइसक्यो हजुर।
56-57 है।
हजुर, मेरो जयराज माल छ, जयराज सिंह माल।
हजुरको नाम चाहिँ? छोरा, तपाईँको छोरा हुनुहुन्छ उहाँ है?
मेरो छोरा होइन हजुर, मेरो चाहिँ 4 छोरा हो। यो चाहिँ जेठोभन्दा कान्छो महिला हो।
माइला है। छोरी चाहिँ हुनुहुन्थ्यो कि हुनुहुन्न थियो?
छोरी चाहिँ एक पनि छैन हजुर, मलाई 4 छोरै छोरा मात्रै छन्।
सबै छोरा छोरा हुनुहुन्थ्यो है।
छोरा छोरा
उहाँ चाहिँ इन्डिया जाने बेलामा तपाईँको छोरै हुनुहुन्थ्यो है?
छोरै थियो हजुर। यो 12सम्म गाउँमा स्कुल पढेर फेरि यसले भन्छ मैले 12को इक्जाम दिएको छु, तर म अब चाहिँ म केही काम सिक्नु पऱ्यो। मैले काम सिकेपछि मतलब ठिकै छ, यो निकल्छु भने ठिक छ नि, फेरि पढौँला, नत्र म चाहिँ केही काम सिक्छु। मैले के काम सिक्छु यसले पहिले चाहिँ भने म के राम्रो भए त म कलाकारमा भन्ने भर्ती हुने मेरो मनमा चाहिँ सोचेको छु।
हजुर
मैले भने त्यो त सबै कुरा पैसाको लागि हो,
हजुर।
सिङ्गर बन्ने सपना थियो नि त मेरो बचपनदेखि।
तर अलिकति मलाई नेपाली कम हुन्छ के अरे बोल्नु, मलाई हाम्रो गाउँको भाषा भयो नि।
होइन ठिक छ, एकदम राम्रो बोल्नुभएको छ, एकदम राम्रो छ।
तर फेरि म यसले भन्दा मलाई कम्प्युटर त सिकाइदिने हो, अलिकति 5-6 हजारमा 6-7 हजारमा हुने कुरा त होला।
जस्तै म अलिकति रोकेँ ल, तपाईँको जुन छोरा हुनुहुन्थ्यो है, अहिले छोरी भएर इन्डियाबाट आउनुभएको छ।
हजुर हजुर, छोरी भए त ठिकै हुने थियो, छोरी पनि भएन, यो त छोरा पनि भएन, न त हलो जोत्ने भयो न त घाँस काट्ने भयो, छोरी पनि बनायो हो नि यो त। तेस्रो लिङ्ग भन्छ नि के।
तपाईँ तेस्रो लिङ्गीमा चाहिँ हुनुहुन्छ है तपाईँ अहिले?
तेस्रो जब त त्यो मुसिबत परेको छ नि त। छोरी भए त म आज म बिहा गरिदिने थिएँ नि, चेली भइहाल्थ्यो नि फेरि त। न छोरी हो न त छोरा आयो, तेस्रो लिङ्ग हो भन्छ नि यसलाई। अब के गर्ने, स्कुलबाट गाउँघरमा त तपाईँ त मुसिबत परेको छ नि हजुर।
तपाईँहरूलाई गाउँमा अहिले कतिको गाह्रो भएको छ?
गाह्रो त गाह्रो हुन्छ। खुद यो केटाले मतलब हामी त केटै भन्छ नि, यो केटालाई त बाहिर त निस्किँदैन, भित्रको भित्रै बसेको हुन्छ नि, होइन?
बाहिर निस्किन सरम आउँछ नि। पहिलेका केटाहरू मान्छे साथी थिए होइन, सँगै साथीमा हुँदाखेरि कस्तो व्यवहार हुन्छ हजुरलाई पनि थाहा होला, हजुरले सँग साथीमा कस्तो कुरा गर्नुहुन्थ्यो होइन, उस्तो कुरा छ।
हजुर।
अब साथीहरूले नै आफूलाई जिस्काउन थालेपछि अनि कस्तो हुन्छ होला त, अब त
साह्रो लाग्ने हो कि होइन?
तपाईँ अहिले
सरम आउला नि।
फसेको 2 वर्ष भयो, नेपाल आउनुभयो है। अहिले तपाईँको कतिको गाह्रो छ अहिलेको दिनमा चाहिँ? होइन काटे हुन्छ यो एकछिन, भन्नुहोस् त।
गाह्रै छ, किन छैन, कतिको गाह्रो भन्दा पनि धेरै गाह्रो छ। समाजमा त जिउन सकिन्न।
तपाईँको समाजमा चाहिँ एक्सेप्ट हुनुभएको छैन, परिवारबाट त तपाईँ एक्सेप्ट भइसक्नु भएको छैन, तपाईँलाई परिवारले त स्वीकार।
परिवार भन्दा नि परिवारले के स्वीकार्छ भन्दाखेरि अहिले आमा बुवाहरू छन्, अहिले त मलाई ठिक छ, उनीहरूले समाजले नस्वीकारे पनि आमा बुवाहरूले त अब जस्तो सन्तान भयो, लुलो बनेर आयो भने, लङ्गडो बनेर आयो भने, जस्तो बनेर आयो आमा बुवाहरूले त एक्सेप्ट गर्छन्। अब बुढो बाउ छ, दारी फुलेको कपाल फुलेको बाउ छन्, उनीहरूकै भर छैन, कतिखेर के हुने हो भन्ने उनीहरूकै भर छैन। अब आफ्नो जिन्दगीको के भर हुन्छ त? अनि भाइ भाइ कसको सँगै हुन्छन् होइन, भाइ भाइ त आफ्नै हेर्ने हो, भाइ भाइहरूले कसलाई हेर्छ?
हजुर।
उनीहरूले आफ्नै हातमुख जोड्न पनि उनलाई मुस्किल परिरहेछ भने मलाई कहाँ हेर्छन् उनीहरूले पनि।
तपाईँ न्यायको खोजीमा हुनुहुन्छ, तपाईँहरूको हातमा प्रहरी कार्यालयमादेखि लिएर अनेक ठाउँमा गएर तपाईँहरूले रिपोर्ट पनि लिइसक्नु भएको छ है, विभिन्न वकिलहरूसँग पनि जानुभएको छ है।
वकिलसँग पनि लेखाइदिएको छ।
हजुर,
के चाहना छ अब? तपाईँ न छोरा बन्न सक्नुहुन्छ न छोरी बन्न सक्नुहुन्छ, त्यो के छ त अब? अधिकार चाहिँ के को लागि तपाईँहरूले लड्नु भएको छ भन्दा न्याय पाउन्, भोलि कोही नहोस् भनेर हो कि के को लागि हो चाहिँ तपाईँको?
हाम्रो नगरपालिकामा पनि न्याय पाएनौँ होइन, जिल्लामा पनि न्याय पाएन। हामीले यहाँ के कोही हामीलाई हेल्प दिन्छ कि कहाँ न्याय पाइन्छ भनेर हाम्रो कोही पनि पनि त्यति लेख पढेको गाउँमा छैनौँ होइन।
न्याय पाइन्छ कि कसैले मेरो जिउने आधार पो खोजिदिन्छ कि, मलाई कसैले मलाई जिउनलाई थोडा हेल्प पो गर्छ कि, यस्तो भन्ने चाहिँ हामीहरू काठमाडौँमा छ।
के होला कसो होला भनेर यहाँ हिँडेको हामी।
अब सुसाइड गर्ने कोसिस गरेँ, मर्दै चाहिँ हुँदैन रहेछ के, मरेर चाहिँ समस्याको सल्भ हुँदैन रहेछ। किनभने अहिले म यस्तो भएँ, म त मर्छु, भोलिको दुनियाँले यस्तो भयो भने उनले पनि मर्ने र सबै। अब मै भनौँ के थाहा, मभन्दा पहिले पनि कोही भएका छन् कि न्यायमा नेपालमा कानुन पाइँदैन भनेर आफ्नो कुरा सेयर नगरेका पो हुन् कि, यस्तो पनि त हुनसक्छ नि।
हजुर। तपाईँ इन्डियामा गएर फसाइयो, फसाएपछि आफ्नो परिवारहरूलाई भन्नुभयो तपाईँले है, तपाईँहरूले सुन्दाखेरि पहिलोचोटि के कति वर्ष अगाडि भन्नुभयो नि तपाईँलाई चाहिँ?
हजुर,
यो मलाई चाहिँ मैले त त्यहाँ नोकरी लगाएर गएँ, म त्यहाँ देहरादुनमा त्यो गाडी चलाउँथेँ कि, त्यो यसलाई सम्पर्क गर्दाखेरि त मलाई यसले त्यो साधन त के भएन, यहाँबाट मोबाइल छिनेर दायाँ बायाँ गरेर 2-3 सालसम्म के सम्पर्कै भएन हजुर।
मोबाइल सोबाइल खोसेको थियो,
हजुर।
त्योचोटि मलाई एकचोटि त्यो घर आएर आउनुचोटि घरमा पनि मतलब एकदम आएर एकदम निस्केको, म घरमा थिएँ नि, यसको आमाले रोएर मलाई के भयो कस्तो भयो भने गाउँमा धेकिएन, 2 दिन मलाई सट्किदिएँ यसले।
है
मलाई चाहिँ त्यति मौकै मिलेन। अहिले म मौका आउनु घर आउनदेखि मलाई मौका मिल्यो, मैले भने यो यसो भएको धेरै ठुलो घटना हो त म पुलिससँग सूचना गरौँ भनेर त्यो इलाका प्रहरीमा हामीले त्यो निवेदन दिएको। त्यहाँपछि तिनले मतलब जिल्लामा दियो, जिल्लामा हाम्रो कानुन केही पनि भएन। हामीले देवी नेपाल सरकारको प्रहरी पुलिसले गर्ने कुरा हामीलाई ती देशीहरूलाई जसले यसलाई यसो बनाएको थियो तिनीहरूलाई पक्रेर पुलिसको हवाले गरेको थियो हामीले हजुर, थुनुवा गरेको थियो,
उनीहरूलाई पनि छोडिदियो नि त, अनि उनीहरूलाई पनि छोडिदियो, कानुनै छैन भनेर छोडिदियो उनीहरूलाई।
हामीले थुनुवा गरेको थियो ती देशीहरूलाई।
है। तपाईँको सङ्गतै खराब थियो कि भारतमा गएर?
सङ्गति खराब
है, त्यो पनि हुनसक्छ नि।
खराब मान्छेसँग भएपछि सङ्गति त खराब हुन्छ नि, अरू के हुन्छ।
फसायो फसायो लालच दिएर मतलब जिन्दगी बर्बाद गरिदियो होइन, त्यसो भयो।
20 वर्षसम्म छोरा आउनुभयो, त्यस पछाडि छोरी है। अब राम्रो जीवन जिउँदा हुन्छ तपाईँले पनि। यो प्रहरीमा तपाईँहरूले के के रिपोर्ट गर्नुभयो, कस्तो के के आयो, तपाईँले नै पढेर सुनाइदिनु न है, यो माथिदेखि नै।
के
प्रहरीमा चाहिँ होइन, प्रहरीले भनेको त्यहाँबाट निवेदन लेखेर
यो हुन्छ यो।
हस्पिटल जानु
हस्पिटलमा पठायो होइन। अनि हस्पिटलबाट चाहिँ मेरो मेडिकल गरेर यस्तो लेखेको छ, उपरोक्त सम्बन्धमा निज सुरेन्द्र सिंह माललाई यस महाकाली अञ्चल अस्पतालमा 3 जना चिकित्सकको टोली र नर्ससहित निजको मन्जुरी लिई जाँच गर्दा निजले लगाएको कपडा पोसाक तथा के लेखेको
हजुर। तथा यो पढ्नु न, महिलाको जस्तै
तथा महिलाको जस्तो देखिएको र लगाइएको पाइन्छ। शारीरिक हो नि,
जाँच गर्दा
शारीरिक जाँच गर्दा बायाँपट्टिको
पट्टिको पातामाथि
पातामाथि 2.5 इन्चको पुरानो खत देखिन्छ।
खत देखिन्छ।
यतापट्टि, यता भनेको यहाँ
हजुर हजुर
यहाँ पुलिसले चेक गरेको होइन,
जो 2.5 को खत देखिन्छ।
हजुर।
साथै काखी र ज्ञानेन्द्रियको भागको रौँ काटेको पाइन्छ।
ज्ञानेन्द्रियको
निजको छाती र स्तन पुरुषको जस्तो आकारको पाइन्छ। निजको भनाइअनुसार लिङ्ग र अण्डकोष शल्यक्रिया निकाली टाँका लगाइएको सोको खत करिब 16 इन्च 16वटा टाँका जति देखिन्छ।
देखिन्छ
त्यसैको मध्यभागमा मूत्रद्वारको लागि सानो दुलो छोडिएको देखिन्छ। निजको अनुसार सो शल्यक्रिया करिब 2 वर्ष अघि सेप्टेम्बर 2017 मा भारत गरेको उल्लेख गरिन्छ।
गरिन्छ भनेर।
हजुर, यो अञ्चल अस्पतालबाट डाक्टरले गरेको छ।
यो चाहिँ कसले गरिदिएको तपाईँको? यो डाक्टरले जाँचबुझ गरेपछि चाहिँ तपाईँको शरीरबाट है।
हजुर सर,
चौकोली
अब यो तपाईँहरूको यो भयो, यो चाहिँ तपाईँहरू अन्यायको न्यायमा हुनुहुन्छ है, खोजीमा हुनुहुन्छ। अब के भन्न चाहनुहुन्छ सबै दर्शकहरूलाई, सबै नेपालीहरूलाई? तपाईँ बुवा हुनुहुन्छ, तपाईँको परिवारका सदस्यहरूको नेतृत्व गरेर काठमाडौँ आउनुभएको छ, तपाईँ इन्डिया जानुभयो, यसरी फसेर नेपाल आउनुभयो है। तपाईँबाटै हो सबैले बुझ्नुपर्ने कुरा त है, तपाईँ कसरी फस्नुभयो भन्ने कुराको भिडियोहरू त आइसकेको छ।
सबै छ।
अब सबैलाई नफस्नका लागि चाहिँ के के गर्नुपर्छ, कस्तो मान्छेको सङ्गत गर्नु हुँदैन इन्डियामा गएर, र कस्ताले चाहिँ तपाईँ जस्तालाई फसाउन सक्छन् है, त्यो कुरा चाहिँ भन्नु पर्यो
कसैले पैसाको लालच दियो भने त्यो पैसाको लालचमा नपर्ने। आफूले कहीँ पनि जाँदाखेरि जस्तो मैले पैसाको लालचमा फसेर चाहिँ तिनीहरूसँग गएँ अनि त्यहाँ गएर आफू चाहिँ फसेँ। त्यस्तो गर्दाखेरि कुनै पनि कदम उठाउँदाखेरि 100चोटि सोच्नु र एकचोटि गर्नु भनेर भन्छन्। त्यो चाहिँ उपाय तिनीहरूले अपनाउनु पर्यो। आफूले कुनै के काम गर्दाखेरि दोस्रोसँग कुरा सेयर गर्ने, उनीहरूलाई पनि बताउने र सबैसँग जानकारी गरेर मात्रै कुनै कदम उठाउने भनेर भन्न चाहन्छु म सबैले, इन्डिया बसेको दाजुभाइहरू।
है। तपाईँ जस्तो कोही नेपाली फसेका छन् कि छैनन् जस्तो लाग्छ तपाईँलाई इन्डियामा?
त्यो त मलाई थाहा छैन, न मैले आफ्नो कुरा उनीहरूसँग कसैसँग सेयर गरेँ, न उनीहरूको कुरा आफूले सुने, न उनीहरूले सेयर गर्यो। किनभने त्यहाँभित्र डर लाग्थ्यो तिनीहरूको, केही कुरा सुन्यो भने हान्ने पो हुन् कि पिट्ने पो हुन् कि भन्ने डर लाग्थ्यो।
ए, तपाईँको जन्मदर्ता बनाउँदाखेरि चाहिँ जन्मदर्ताको कागजमा पहिले त्यही थियो है? नागरिकता चाहिँ बनाउनु भएको थियो कि थिएन इन्डिया जाँदा?
जन्मदर्ताको कागजमा राम्रो केटा छ। नागरिकता कहाँ बनायो? अहिले 15, 16, 17, 18 वर्षको उमेरमा म इन्डिया गइहालेँ। आएर बनाउला भनेर 12को इक्जाम दिएर गएँ, रिजल्ट आउँदाखेरि फर्क्यौँला भनेर भन्दाखेरि त त्यहाँ फसिहालेँ, म कहाँ फर्क्यौँ।
अहिले तपाईँको नागरिकता छ कि छैन?
नागरिकता अहिले बनाएको छैन, अब बनाउने हो, तर छोरोबाट बनाऊ या छोरीबाट बनाऊ त्यही
कन्फ्युजमा हुनुहुन्छ है।
कन्फ्युजमा छु।
केबाट बनाउन चाहनुहुन्छ तपाईँ चाहिँ अब?
अब छोरीबाटै बन्ला, छोरोबाट कहाँ हुन्छ? छोरा जस्तो त अब भए पनि छोराबाट बनाइदिए पनि ठिक छ, छोरीबाट बनाउँदा पनि ठिक छ मलाई त।
पहिलेको नामले यो कागजले, स्कुलको कागजले सबैले यो जम्मा रिपोर्ट सबै जम्मा गर्छन्।
जन्मदर्ता हेर्ला नि उनीहरूले पनि, जन्मदर्ता केटाको छ, सबै चिज केटाको छ, अब छोरीको बनाउँदाखेरि कहाँ केटाको उसले हुन्छ त?
इन्टरसम्म पढ्नको लागि स्कुल पनि हाम्रो लोकलै छन्, मास्टर पनि लोकलै छन्, तिनले के भन्नु होइन,
तपाईँको 2 वर्ष अगाडि अहिले जुन भोइस छ नि तपाईँको आवाज, 2 वर्ष अगाडि चाहिँ विशुद्ध छोरा मान्छेकै जस्तो थियो,
हजुर, छोराको जस्तो थियो। अहिले चाहिँ कस्तो छ? अहिले छोराको जस्तो छ?
अलिक चेन्ज जस्तो छ, अलिअलि चाहिँ अलिक घोर्लो घोर्लो आएको छ नि है।
मोटो छ या पातलो छ या कस्तो छ? यो त थोडा अलिकति बोल्न उसले हो, त्यहाँ भृकुटी मण्डपमा पनि हिजो थियो, छोराको जस्तो छ आवाज।
हजुर, आवाज त छोराको जस्तै छ है।
हजुर,
सबै चेन्ज भयो, आवाज चाहिँ चेन्ज भएन।
आवाज चाहिँ चेन्ज गरेन,
आवाज मात्र चेन्ज भएछ।
आवाज चेन्ज गरेन।
अब के भन्नुहुन्छ दर्शकलाई? धेरैले तपाईँको भिडियो हेर्नुहुन्छ, कति धेरै दुखी हुनुहुन्छ, कति धेरैले तपाईँको विषयलाई लिएर होइन एकदम चकित बन्नुभएको छ है।
भनिसकेको कुरा हो त्यो त भनेको।
सबै जग्गा थाहा, पुरा देशमा थाहा भयो अहिले हजुर होइन।
हजुर
अब घर मलाई कुरा के के कुरा गर्ने सबै जति ठाउँमा पुग्यो त्यति ठाउँमा त्यही त्यही कुरा भएका छन् होइन।
हजुर।
गाउँदेखि जिल्ला सबै प्रहरी कार्यालयसम्म यही कुरा भएको छ। त्यो मेरो भनाइ के छ कि हामीले पुलिसले गर्ने कुरा हामीले गाउँवालाले गरेर तिनीहरू मलाई कैदमा राखेको छ, तिनीहरूले कसरी छोड्यो होला भन्ने।
कैदमा चाहिँ को हुनुहुन्थ्यो त तपाईँहरूको?
त्यो देशी मान्छेले जुन मान्छेले यो यसलाई यो बनाएको थियो
मलाई कैद गरेर त राखेका थिए, पहिले किडन्याप गरेर त राखेका थिए। जतिखेर म केटा थिएँ त्यतिखेर किडन्याप गरेर त राखेका थिए।
उनीहरू पक्राउमा परेर पनि छुटिसकेका हुन्।
छुटिसक्यो।
पक्राउमा परेर पनि छोडिदियो, एसपीले छोडिदियो नि। उहाँले भन्नुभयो कि कारबाही हुँदैन, यस्तो हुँदैन, कुनै कानुन बनेको छैन भनेर उहाँले चाहिँ छोडिदिनु भयो।
दुई दिनसम्म प्रहरी कार्यालयमा प्रहरी चौकीमा राख्यो, इलाका चौकीमा।
हजुर।
फेरि त्यहाँबाट त्यसले रेफरी गरेर मतलब जिल्लामा भेजिदियो नि,
हाम्रो पीठ पछाडि नै लगाइदियो। मलाई धोकाले साइन गर्न लगायो, साइन गरायो तिनीहरूले, साइन गराएर त्यहाँबाट आफै लेप्ची ठोकिदियो, त्यहाँ हात राखेर यस्तो ठोकिदियो, ल जाऊ भइहाल्यो तिमीहरूको कुरा यस्तो उस्तो भनेर भन्छ, अब कारबाही हुँदैन भन्छ।
बाहिर हल्ला गराइदियो सर।
तपाईँहरूको यो भित्री कुराहरू त के कस्तो छ हामीले त क्यामेराको माध्यमबाट भनिदिने मात्रै हो।
हजुर सर, हजुर सर,
तपाईँहरूले न्याय पाएको राम्रो हो है। यदि तपाईँका भोलिका दिनहरूमा सबै रिपोर्टहरू छन्, यो रिपोर्टहरूलाई लिएरै हो हामीले तपाईँको भिडियो बनाएको होइन।
त्यो अस्पतालको सबै कागज घर बनाएको त होइन हजुर हामीले होइन।
हजुर।
एक किसिमले दुःखद कुरा हो। अब यो कुरा कोही नेपालीले नभोगोस् र तपाईँ राम्रो जीवन जिउनु होला भोलिका दिनमा होइन। छोराछोरी जे भने पनि हामीले जे पनि गर्न सक्छौँ आँट्ने हो, आत्मा नहार्ने हो। सुसाइडको प्रयास गरेँ भन्नुभयो, नगर्नु होला अब, त्यही भन्छु म है त।
गर्दैन अब सुसाइड गरेको।
हजुर हजुर जस्तै मान्छेले सबैले सपोर्ट दियो भने त्यसलाई पनि आँट आउँछ। मलाई तपाईँ गरेर हामी यहाँ काठमाडौँ पुगेका छौँ, हजुर जस्तै मान्छेले हामी यहाँ पुगाएको छ।
योभन्दा पहिले काठमाडौँ आउनुभएको थियो कि थिएन?
हजुर म त कहिल्यै पनि आयो हुँदैन, आफ्नो गाउँभन्दा कहाँ गएको थिएन।
ड्याडी आउनुभएको थिएन, तर म चाहिँ आएको थिएँ, केटा थिएँ नि जतिखेर 2072मा भन्दा पनि पहिले भूकम्प आएको थियो 2072मा त होइन, त्योभन्दा पनि पहिले म काठमाडौँ आएको थिएँ, एक हप्ता जति बसेर गएको थिएँ।
जुन बेलामा चाहिँ तपाईँ केटै हुनुहुन्थ्यो है?
केटा थिएँ, राम्रो केटा थिएँ, बाफलमा बसेर गएको थियौँ हामीहरू। मामाको छोरा आएको थियो, म आएको थिएँ, दुई तिनजना आएको थियो हामीहरू।
हजुर
त्यो पनि छुट्टीमा 11को परीक्षा दिएर 12को परीक्षा दिएर कुन्नि 10को परीक्षा दिएर न पो हो, यसरी आएको थियौँ हामीहरू।
हजुर। यो चेन्ज हुनु पनि जब केटाबाट केटी, तपाईँमा आएका परिवर्तनहरू एकैचोटि आए कि बिस्तारै हुँदै आए?
हजुर। अब बिस्तारै बिस्तारै पहिले त दारीजुङ्गा खस्दै गयो है, दारीजुङ्गाहरू सबै खस्दै गयो, शरीरमा भएको कपाल थियो, यहाँ पनि कपाल आउँथ्यो शरीरमा, अहिले चाहिँ केही छैन, यस्तो केटीको जस्तो छ होइन।
हजुर हजुर
त्यो आफै आफै खस्दै गयो। शरीर यस्तो थियो, म जिम पनि गरेको थिएँ होइन, र शरीर एकदम स्लिम हुँदै गयो, केटीको जस्तो हुँदै गयो।
हजुर।
हुँदा हुँदाखेरि मैले चाहिँ भन्छु यो के हुन लाग्छ मलाई, अनि यस्तो हुँदा हुँदा शरीर यस्तो भइसकेपछि अनि फिलिङ केटीको आउनु लाग्यो। अब फेरि के फिलिङ पनि
कुन केमिकलको सुई लगाएको हो, कहाँ लिएर गएको हो त्यो थाहै।
कुन्नी हर्मोन नै चेन्ज गरिदिएको छ तिनीहरूले।
है। अब एकदमै यो तपाईँको यो कुरालाई लिएर सबै नेपाली सचेत पनि बन्नुहुन्छ र तपाईँहरूको लागि पनि न्याय चाँडै मिलोस् त्यही भन्न चाहन्छु। दर्शकहरूलाई पनि यही भिडियो धेरै नेपालीबाट हेर्न चाहेको भिडियो पनि थियो, उहाँहरूले के भइरहेछ त अपडेट भनेर मैले पनि प्रस्तुत गरेको थिएँ। भिडियो हेरिदिनु हुनेलाई सम्पूर्णलाई अन्तरात्मादेखि धन्यवाद त्यही भन्न चाहन्छु। आजको लागि यति गरौँ है त, हुन्छ।
धन्यवाद हजुर।
हुन्छ सर, नमस्ते, धन्यवाद।
तपाईँ के गीत?